पटेल।
कहाँ बस्नुहुन्छ?
म गहवा 8मा।
के गर्नुहुन्छ?
स्टडी गर्दैछु।
तपाईँले भोलिन्टियरको बारेमा केही थाहा छ?
हो, थाहा छ, म खटेको पनि छु।
केमा खट्नु भएको छ?
दसैँको बेला।
कहाँनिर?
यहीँ गहवा मन्दिर।
गहवा मन्दिरमा। कस्तो सेवा दिनुहुन्छ तपाईँले?
हजुर। हामीहरू जस्तै भिडहरू कन्ट्रोल गर्ने, कोही फ्यान आउँछ भने उहाँहरूलाई पानी खुवाउने, आफ्नो शिविरमा लगेर गहवा युवा क्लबको शिविरमा लगेर त्यहाँ ट्रिटमेन्टहरू दिने, चोटपटक लागेमा यस्तै सेवाहरू।
कति वर्षदेखि यो सेवा दिइराख्नु भएको छ?
6 साल भयो।
6 वर्ष भयो होइन? अनि कस्तो फिल हुन्छ तपाईँ जब सेवा दिनुहुन्छ भने?
धेरै राम्रो फिल हुन्छ, एउटा पोजिटिभ एनर्जी पनि पाउँछ हामीहरूलाई।
हजुर।
त्यो टाइम खट्दाखेरि हामीहरूलाई न भोक लाग्छ न प्यास लाग्छ, यो सबै केही हुँदैन। झन् हामीहरूलाई मतलब त्यो हुन्छ नि एउटा सन्तुष्टि जस्तै, त्यस्तो फिल हुन्छ। अनि त्यो टाइममा खानाको केही पनि टेन्सन हुँदैन, न भोक लाग्छ न प्यास लाग्छ। अनि त्यो टाइम खट्दाखेरि हामीहरू एउटा जस्तै ग्रुपिङमा खट्छौँ हामीहरू, त्यो ग्रुपिङले हामीहरूलाई धेरै एनर्जी पनि दिन्छ अनि धेरै कुरा पनि सिकाउँछ। मतलब धेरै त्यो भिडहरू कन्ट्रोल कसरी गरिन्छ, त्यसमा मतलब कसरी खट्ने, यो सबै पनि सिकाउँछ र एकअर्कालाई सहयोग गरेर कस्तो लाग्छ त्यो सबै फिलहरू गराउँछ।
नाम के पर्यो?
मेरो नाम मिन्टु सिंह।
हजुर, के गर्नुहुन्छ?
म यस्तै समाजसेवी मान्छे।
हजुर, यो समाज सेवा कार्यक्षेत्रमा कहिलेदेखि तपाईँ हुनुहुन्छ?
4-5। म 2071 सालदेखि।
2071 सालदेखि। कस्तो कस्तो सेवाहरू तपाईँले दिनुभएको छ?
म त भन्न चाहन्न खुला रूपमा, म गोप्य रूपमा नै धेरै समाजसेवा गर्दै आएको छु। जस्तो कसैलाई सन्चो भएन उसलाई औषधि दिलाइदिने, कसैलाई कपडाहरू छैन जस्तो बाढी पीडितमा कपडाहरू गएर मैले गरिदिएको, हावाहुरी आएको बेलामा पनि मैले धेरै औषधि वितरण गरेँ, गोप्य रूपमा नै मैले गरेँ।
हजुर।
मलाई यही राम्रो लाग्छ, आफ्नो नाम प्रकाशित गर्नलाई, मिडियामा आउनलाई मलाई राम्रो लाग्दैन। त्यही भएर मैले यस्तो यस्तो अनेक सेवा, जस्तो गाउँमा नै कसैलाई केही अप्ठ्यारो पर्यो भने मलाई आएर भन्छ, म उसलाई जे सके त्यही सहयोग, उपचारमा या कपडा लत्ता होस् चाहे जुनसुकै कार्यमा होस्, मैले उसलाई सहयोग पुऱ्याइरहेको छु।
अनि तपाईँ कस्तो फिल गर्नुहुन्छ जब तपाईँले सेवाहरू प्रदान गर्नुहुन्छ भने?
मलाई एकदमै राम्रो लाग्छ, भित्रदेखि हर्षोल्लास हुन्छ कि मैले यो सेवा गर्न पाइराखेको छु र मेरो घर परिवारको पनि मसँग धेरै नै साथ छ गर भनेर। त्यही भएर मैले एकदमै यसलाई स्वच्छ र सफा मनले गरिरहेको छु।
भोलिन्टियरिङ सेवा तपाईँले त प्रदान गरि नै राख्नु भएको छ भने तपाईँ आफ्नो थ्रु कसैलाई केही म्यासेज दिन चाहनुहुन्छ?
म मेसेज दिन यही चाहन्छु कि आज जुन युवाहरू भाइ बहिनी छन् ऊ खराब बानी व्यवहार नअपनाओस्, कुलतमा नलागोस्, लागु औषधतिर लाग्छ, सिगरेट खान्छ, चुरोट खान्छ, मान्छे धेरै नै विकृतिमा फैलिरहेछ, त्यो नहोस्, राम्रोसँग राम्रो व्यवहारमा लागोस्, भोलन्टियरै गरोस् निस्वार्थ भावनाले। म त्यही शुभकामना दिन चाहन्छु आजको भाइ बहिनी युवाहरू।
धन्यवाद।
प्रतीक्षा शाह।
के गर्नुहुन्छ तपाईँ?
पढ्छु 12 क्लासमा, वीरगन्ज हरिकिता।
माटोको बारेमा केही बताउन सक्नुहुन्छ?
माटो चाहिँ हाम्रो जन्मभूमि हो, जहाँ हामीहरू जन्मन्छौँ।
हजुर।
त्यहाँबाट हामीहरू आफ्नो मतलब दैनिक कार्यहरू पनि गर्छौँ, जस्तै त्यसबाट हामीहरू आफ्नो खाना प्राप्त गर्छौँ। आजकल मान्छेहरू मतलब बढी धान खेतीपातीहरू गर्नको लागि या तरकारीहरू उब्जाउनको लागि बढीभन्दा बढी कीटनाशक औषधिहरू मान्छेहरू खेतीपातीमा युज गर्दैछ।
एज ए स्टुडेन्ट
त्यसबाट माटोको उर्वरा शक्तिहरू घट्दै गइरहेछ। यसबाट हामीहरू आउने जेनेरेसनमा पनि अलिकति, अलि होइन, बढीभन्दा बढी इफेक्ट पर्छ, जसबाट हामीहरूले खान पनि सायद नपाउन सक्छ होला।
तपाईँ यसलाई कन्ट्रोल गर्नको लागि के विचार दिन चाहनुहुन्छ?
यो कीटनाशक औषधिको कारणले गर्दा हामीहरू मतलब माटोको उर्वरा शक्तिहरू घट्दै गइरहेको छ। यसबाट मतलब यो रोक्नको लागि कमभन्दा कम कीटनाशक औषधिहरू युज गर्नु पर्यो। प्लास्टिकहरू पनि मतलब जस्तै जलाएर खेतहरूमा फाल्ने, यो पनि कम गर्नु पर्यो। अनि।
मेरो नाम राहुल कुमार पटेल।
कहाँ बस्नुहुन्छ हजुर?
मेरो घर रामगढवा वार्ड नम्बर 24।
हजुर, के गर्नुहुन्छ हजुर?
म ब्याचलर फर्स्ट इयरमा पढ्छु ठाकुरराम कलेजमा।
अनि त्यस बापत?
त्यसबाबत आर्केड मतलब रेड क्रस सोसाइटीमा आर्केड मेम्बर हो।
हजुर, यानि कि भोलिन्टियरको कार्य क्षेत्रमा हुनुहुन्छ होइन?
भोलिन्टियर, भोलिन्टियर हो।
कति वर्षदेखि भोलिन्टियरिङ गर्दै हुनुहुन्छ?
म भोलिन्टियर 8 वर्ष भइसक्यो मेरो भोलिन्टियर गर्दा।
8 वर्षदेखि भोलिन्टियर गर्दै हुनुहुन्छ।
हजुर, हामी त आफ्नो त हरदमै सेवा गर्छौँ, अरूको पनि सेवा गरेर एकचोटि हेरौँ होइन, कति त्यो फिलिङ राम्रो आउँछ।
अनि भोलिन्टियर गर्दाखेरि तपाईँलाई कस्तो फिल हुन्छ?
भोलिन्टियर गर्दाखेरि मनको शान्ति पाउँछ कि अरूको सेवा गरेर आज हामी त्यही हो।
मनको साथ।
भोलिन्टियरिङ गर्दाखेरि हामीभित्र पोजिटिभ बेग्लै किसिमको इनर्जी महसुस हुन्छ। भर्खरै हामी त्यो गढीमाई मेलाको 6 दिनदेखि भोलिन्टियरिङ गरिरह। भोलिन्टियरिङ गर्दाखेरि हामीलाई केही मतलब महसुस हुँदैन, इनर्जी मतलब लस भएको केही महसुस हुँदैन बल्ल। तर आज पुरा निप्टाएपछि नि महसुस भइरहेको के हो, भोलिन्टियरिङ गर्दाखेरि लास्टमा मतलब थकाइ महसुस भइरह। अनि भोलिन्टियरिङ गर्दाखेरि
तपाईँ केही युवाहरूलाई केही सजेसन दिन चाहनुहुन्छ?
जो मतलब मान्छे बेरोजगार हुनुहुन्छ भने उनीहरूलाई म भन्छु कि उनीहरू पनि भोलिन्टियरिङ मतलब आकर्षित हुन लागोस्। भोलिन्टियरिङ गर्दाखेरि एकदम राम्रो काम हो, किनकि सबैलाई सेवा मतलब भोलिन्टियर मतलब गर्दाखेरि सबैलाई सेवा मतलब गर्न राम्रो हो, सेवा गर्नुपर्छ। हरदमै त आफ्नै सेवा गर्छौँ, तर उनीहरूको अरूको सेवा गर्दाखेरि एक पोजिटिभ खालको महसुस हुन्छ कि हो आज अरूको सेवा गरौँ हामी मतलब भोलिन्टियर गर्दाखेरि।